म्याथ सजिलो भन्दा पनि प्र्याक्टिस हो म्याथ चाहिँ होइन। अनि त्यो गरिराख्दाखेरि चाहिँ प्र्याक्टिस भयो भने चाहिँ सजिलो लाग्छ, रमाइलो पनि लाग्छ। लङ क्वेसनहरू 3-4वटा छोडेँ, त्यही हो।
5 मार्क्स
मलाई अल्जेब्रा अनि म जियोमेट्रीमा एकदम राम्रो छु होइन।
अल्जेब्रा के अल्जेब्रा क्वेसन ए हो,
I love to sketch, अनि त्यो अलिक आर्टिस्ट भएको नाताले त्यो मलाई सहयोग भयो त्यसको लागि। एक्जाम दिँदाखेरि म मेरो घरमा प्र्याक्टिस गराउने, खास म्याथ चाहिँ मलाई दिपु सरले नै प्र्याक्टिस गराउनु भएको हो होइन, स्कुलमा भन्दा पनि। त्यसैले अगाडि दिपु सर हुनुहुन्छ र उहाँले कसरी गर भन्नुहुन्छ भने त्यो हिसाबले गर्छु नि, मलाई सजिलो हुन्छ।
ए घरमा पुरा हुन्छ नि हिरोइन हुनुहुन्छ वरिपरि भन्ने जस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन। इक्जाम दिने क्रममा चाहिँ फ्रेन्डली नै हुनुहुन्छ, अनि त्यो भएर फ्रेन्ड जस्तै लाग्छ।
घरमा गएर गफ चाहिँ लगाउनुहुन्छ होला, हामीसँग त हिरोइन करिश्मा मानन्धर पढ्नुहुन्छ भनेर हो। यता यता अँ भन्ने जमात यता भेटिएको छ हो एकदमै।
रत्नराज स्कुल मेरो एक्स पहिलाको स्कुल 7सम्म मेरो एउटा सेन्टिमेन्टल एट्याचमेन्ट छ उहाँहरूसँग।
ए पहिलाको स्कुलको मैले लेखेर थिएँ
म अलिक सोझो खालको छु त्यस्तो बारेमा।
होइन, आफै लेख्नु हुँदो रहेछ भन्नाले आफूले जानेको क्वेसन मात्र लेख्ने, अनि अरूको चाहिँ त्यस्तो नहेर्ने, जे जे आउँछ त्यति लेख्ने, नआएको चाहिँ बरु छोडिदिने।
हजुर
हेरेर आउन त साइन्समा जस्तो लागिरहेछ मलाई।
होइन, भोलि डर छ अब साइन्समा, म्याथमा मैले प्र्याक्टिस गरिसकेँ, तर मिडियाहरूलाई मैले इग्नोर पनि त गर्न मिल्दैन, किनकि मेरो सम्बन्ध उहाँहरूसँग मैले काम गरेदेखि नै छ।
गर्न मिल्दैन।
Sabasta Entertainment. Fresh News.
SEE भनौँ या एसएलसी, नाम परिवर्तन भए पनि it is still consider the iron gate. SEE 2075 यो परीक्षा अहिले सञ्चालन भइ नै रहेको छ र आज हामी आएका छौँ विजय मेमोरियल माविमा र यो हो परीक्षा केन्द्र करिश्मा मानन्धरको। उहाँले एकदम डेयरिङ काम गर्नुभएको छ, धेरैलाई इन्सपायर पनि गर्नुभएको छ। पढ्नको लागि मात्रै होइन, हुन त एउटा उमेरले कुनै पनि कुराले ब्यारियर क्रिएट गर्दैन। यदि तपाईँ केही सोच्नुहुन्छ, केही अचिभ गर्न चाहनुहुन्छ भन्ने कुरा यो करिश्माजीको कामबाट पक्कै पनि देखिन्छ। र पढ्नको लागि मात्रै नभइकन अरू विभिन्न कामको लागि पनि उहाँले इन्सपायर गर्नुभएको जस्तो लाग्छ कि कुनै पनि कुराले छेक्दैन, तपाईँको आफ्नो मन हो। तपाईँलाई कुनै काम गर्नलाई एकदम दृढ सङ्कल्प लिएर अगाडि बढ्नुहुन्छ भने अभियसली तपाईँले त्यो कुरा अचिभ पक्कै पनि गर्नुहुन्छ भनेर। र आज एक्जाम हो थर्ड डे म्याथ्सको। हिसाब भन्न साथै के आउँछ त्यो त हामी सबैजनालाई थाहा नै छ, एकदमै गाह्रो हुन्छ। हुन त जति है राम्रोसँग मिलायो भने सल्भ गर्न सक्यो प्रब्लम भने सबभन्दा बढी मार्क्स आउने पनि म्याथ्समै हो। बट स्टिल म्याथ्स धेरै स्टुडेन्ट्सको लागि सबभन्दा गाह्रो सब्जेक्ट के भन्यो भने म्याथ्स र साइन्स पर्छ। करिश्माजीले पनि यस अगाडिको इन्टरभ्यूमा म्याथ्स र साइन्स गाह्रो भन्नुभएको थियो, तर अहिलेसम्म त मेबी म्याथ्स त एकदम प्र्याक्टिस गरेर पर्फेक्ट पनि पक्कै बनिसक्नु भयो होला। 3 आवर्स हुन हुन लागेको छ, करिश्माजी अझै निस्किनु भएको छैन। आफ्टर 3 आवर्स उहाँको इक्जाम कस्तो भएको छ, कति सल्भ गर्नुभयो, के एक्सपेक्टेसन छ र भोलि साइन्सलाई लिएर चाहिँ उहाँको ढुकढुकी अझ कति बढिरहेको छ, त्यो सबको बारेमा कुराकानी गर्ने नै छौँ करिश्माजीसँग। यहीँबाट अल the best त पक्कै भनिरहेका छौँ। उहाँका धेरै चाहिँ धेरै फ्यान्स वेल विसर्सले उहाँलाई धेरै राम्रोसँगले एक्जाम दिनु भनेर विस त पक्कै पनि गरिरहनु भएको छ र यो विस काम पनि लाग्छ जस्तो लागिरहेको छ। आज म्याथ्स कस्तो गर्नुभयो त करिश्मा दिदीले? हामीसँग अहिले करिश्मा दी नै पढ्नुहुने स्कुल त्रिवेणी पब्लिक स्कुलको फर्स्ट बोय हुनुहुन्छ। यहाँको नाम?
सुजन बास्कोटा।
ओके, कस्तो भयो एक्जाम?
आज राम्रै भयो।
राम्रो भयो। करिश्मा दी, तपाईँहरू एउटै सेम क्लासमा हुनुहुन्छ कि अहिले दिँदाखेरि छुट्टा छुट्टै हो?
एक्जाम दिँदाखेरि अहिले एउटै क्लासमै हो,
अहिले एउटै क्लासमा हुनुहुन्छ। यसो दायाँ बायाँ हेर्नुभयो कि भएन, कसरी दिइरहनु भएको थियो?
आफै गर्नुभएको थियो, राम्रो प्र्याक्टिस गर्नुभएको थियो।
आफै गर्नुभएको छ, राम्रो गर्नुभएको छ। क्लासमा हेल्प गरिदिनुहुन्थ्यो कि हुँदैन थियो? तपाईँ फर्स्ट बोय भनेपछि त अरूहरूले त प्रायः हेल्प लिनुहुन्छ नि त। करिश्मा दिदीले तपाईँसँग लाइक प्रब्लमहरू के सोध्नुहुन्थ्यो कि हुँदैन थियो?
नआएको प्रब्लमहरू कहिलेकाहीँ सोध्नुहुन्थ्यो।
हो, सबभन्दा गाह्रो उहाँलाई के लाग्थ्यो? म्याथै होला हो, म्याथ र साइन्स?
म्याथ र साइन्स लाग्थ्यो।
म्याथ र साइन्सै लाग्थ्यो। म्याथमा पनि कुन चाहिँ अझ बढी गाह्रो लाग्थ्यो?
म्याथ्समा पनि अब यो एक्सपेरिमेन्टल भेरिफिकेसनहरू त्यस्तो गाह्रो लाग्थ्यो, अनि धेरै प्र्याक्टिस गर्नुभयो, अहिले म्याथ सजिलो लाग्छ, साइन्स चाहिँ गाह्रो लाग्छ भन्नुहुन्छ।
अरिथमेटिक, अल्जेब्रा त्यो? ए ओके, प्र्याक्टिस एकदम धेरै गर्नुभएको थियो। सँगै तपाईँले पनि धेरै हेल्प गर्नुभयो भनेपछि यहाँको चाहिँ कस्तो भयो एक्जाम?
मेरो साह्रै राम्रो भयो आज त।
म्याथ सजिलो लाग्छ।
भोलिको पनि टेन्सन छैन हो?
छैन।
Okay, all the best, thank you.
Thank you.
करिश्माजी ठ्याक्क 3 घन्टा एक्जाम सकिसकेपछि बल्ल निस्किरहनु भएको छ। बाल्कनीमा हुनुहुन्छ, पानी खाँदै हुनुहुन्छ, आफ्नो अरू साथीहरूसँग पक्कै पनि प्रब्लम डिस्कस गरिरहनु भएको छ जस्तो मलाई लागिरहेको छ। टाइम सक्यो। दिदीको खस्यो क्वेसन। आमा बिचरा खुल्लै छोडिदियो। टेकिरहेछ, सबैले टेकिरहेछ सबै। यो टेकिरहेछ, के कसले नटेकन त एकछिन नटेकन।
अब क्वेसनहरू गर्छ
कस्तो भयो? कस्तो भयो the exam?
आज राम्रो भयो।
म्याथ एकदम सजिलो लाग्न थालिसकेको थियो अरे हो हजुरलाई, हामीले त्यस्तै सुन्यौँ।
म्याथ सजिलो भन्दा पनि प्र्याक्टिस हो म्याथ चाहिँ होइन। अनि त्यो गरिराख्दाखेरि चाहिँ प्र्याक्टिस भयो भने चाहिँ सजिलो लाग्छ, रमाइलो पनि लाग्छ। It's like a game.
यहाँको फर्स्ट बोयसँग पनि कुरा गऱ्यौँ हामीले होइन, हेल्प गर्थ्यो।
ए हो, ए
अहिले त उहाँले प्र्याक्टिस गर्दा गर्दा एकदम राम्रोसँग गर्ने भइसक्नुभयो भन्दै हुनुहुन्थ्यो त।
अँ सजिलो भयो।
सजिलो भयो जे सबैले।
मैले केही क्वेसन्सहरू छोडेँ आज झन्डै झन्डै।
किन टाइम भ्याउनु भएन, के के भयो?
टाइम होइन, टाइम त म छिटो निस्केँ इनफ्याक्ट, किनभने थ्री आवर्स हुन्छ नि आज।
तर धेरै नै 2-3 मिनट्स मात्रै होला।
सो यो तर लङ क्वेसनहरू 3-4वटा छोडेँ, त्यही हो।
5 मार्क्स
100मा 100 मार्क्समा यसमा त पास मार्क अलि हाई नै हुन्छ यसमा ल्याउनु पर्ने।
35 छ कि 40 छ दि?
मैले त्यस्तै 4वटा जस्तो क्वेसन छोडेँ लङ, 4वटा भनेको 20 हुन्छ होला।
20 जति होला, 20 जति नै होला।
नभ्याएर होइन, मलाई अलिक कन्फ्युज भयो।
गाह्रो चाहिँ कुन लाग्ने थियो? जियोमेट्री, अल्जेब्रा कि अल्जेब्रा पोर्सन?
मलाई अल्जेब्रा, अनि म जियोमेट्रीमा एकदम राम्रो छु होइन।
ए हो,
I love to sketch, अनि त्यो अलिक आर्टिस्ट भएको नाताले त्यो मलाई सहयोग भयो त्यसको लागि।
हिजो दिनभरि प्र्याक्टिस गर्नुभयो कि?
मैले गरेँ मेरो। अनि मैले फेरि एक्जाम दिँदाखेरि म मेरो घरमा प्र्याक्टिस गराउने, खास म्याथ चाहिँ मलाई दिपु सरले नै प्र्याक्टिस गराउनु भएको हो होइन, स्कुलमा भन्दा पनि। त्यसैले अगाडि दिपु सर हुनुहुन्छ र उहाँले कसरी गर भन्नुहुन्छ भने त्यो हिसाबले गर्छु नि, मलाई सजिलो हुन्छ।
ए घरमा पनि त्यो सोच्दै सोच्दै गराउनु भएको थियो?
त्यसरी गरिरहेको थिएँ नि। यहाँ पनि उहाँलाई सोचेपछि ए दिपु सरले यसरी गर भनेको छ भनेर सोच्दै गरेपछि नबिर्स है भनेपछि अनि त्यही अनुसार अनि ठिक्क मिल्छ लाग्यो।
राति निन्द्रा लागेको लागेन नि? एक्जाम टाइममा लाग्छ, एक्जाम टाइममा त अलिक डरै बढी हुन्छ नि त।
फर्स्ट डे सेकेन्ड डे थियो होइन, तर अहिले चाहिँ now I'm okay, सबै साथीहरू पनि मिलिसक्यो होइन, यहाँ यताउता चिन्ने भइसकेँ।
हजुरको अस्ति भनेको सबैजना टिका लाएर आउनुहुन्छ भन्दै हुनुहुन्थ्यो, हजुर चाहिँ पूजाहरू केही पनि नगरिकन आइसक्यो।
गरेँ म बत्ती बालेर आउँछु दिनका दिन, दिनका दिन म पूजा गर्छु घरमा, अनि म टिका चाहिँ लाउँदिनँ।
ए ओके,
अनि तर त्यही मेरो डर भनेको चाहिँ जाँचको त्यो लेखाइ भन्दा पनि अब बाहिर एउटा अर्कै इन्भाइरोमेन्टमा आउनुपर्छ होइन। आफ्नो स्कुलमा त आफ्नो साथीहरूसँग फ्रेन्डली भइसकेको हुन्छ नि त, अब यहाँ आउँदा चाहिँ नयाँ ठाउँमा जाँदा कस्तो अप्ठ्यारो हुन्छ होला भन्ने नै डर हो मेरो खास। तर मलाई एउटा अहिले सबैजनासँग सामान्य लागिरहेछ, कम्फर्टेबल भइरहेछ।
एकदम नर्मल सुपरस्टारवाला फिलिङ आएको छैन होइन, स्टुडेन्टै हुवाला फिलिङ छ नि।
छैन छैन होइन।
छैन, त्यस्तो चाहिँ गर्नु
पुरा हुन्छ नि हिरोइन हुनुहुन्छ वरिपरि भन्ने जस्तो लाग्छ कि लाग्दैन?
लाग्दैन। इक्जाम दिने क्रममा चाहिँ फ्रेन्डली नै हुनुहुन्छ अनि त्यो भएर फ्रेन्ड जस्तै लाग्छ।
घरमा गएर गफ चाहिँ लगाउनुहुन्छ होला, हामीसँग त हिरोइन करिश्मा मानन्धर गर्नुहुन्छ भनेर हो। यता यता अँ भन्ने जमात यता भेटिएको छ हो। एकदमै
भन्छ।
एकदम कतिको खुसी लाग्छ उहाँसँगै हुनुहुँदाखेरि?
स्कुलको सही शुक्र
हामी शहीद शुक्र।
ए ओके, अरू स्कुलहरूको उहाँ चाहिँ तपाईँहरूकै स्कुलको भन्नुभयो होइन?
उहाँ हाम्रो स्कुलको होइन, उहाँ चाहिँ रत्नराज स्कुल, मेरो एक्स पहिलाको स्कुल 7सम्म।
ए पहिलाको स्कुलको।
मेरो एउटा सेन्टिमेन्टल एट्याचमेन्ट छ उहाँहरूसँग।
ए मैले अझ होइन सोधे पनि दिएँ होइन, दायाँ बायाँ हेर्नुभयो कि भएन करिश्मा दिदीले भनेको हेर्नु भएन रे हो, एकदम लेखा लेखै।
म अलिक सोझो खालको छु त्यस्तो बारेमा।
होइन, आफै लेख्नु हुँदो रहेछ भन्नाले आफूले जानेको क्वेसन मात्र लेख्ने अनि अरूको चाहिँ त्यस्तो नहेर्ने, जे जे आउँछ त्यति लेख्ने, नआएको चाहिँ बरु छोडिदिने।
हजुर
अरूलाई चाहिँ देखाउने कि नदेखाउने?
देखाउँदैन,
देखाउनु न त्यस्तो,
5-10 मार्क्स त यताउता हेर्नु पनि पर्ने होला नि दि नै?
नो
छोडिदिनु भयो नलेखेर बरु आउने मात्र गर्ने हो।
ए हो,
दिदी आज अलिक डर त थियो नि तपाईँलाई होइन म्याथमा त हिजो?
हेरेर आउन न।
होइन, भोलि डर छ अब साइन्समा।
साइन्समा जस्तो लागिरहेछ मलाई।
म्याथमा मैले प्र्याक्टिस गरिसकेँ, म राम्रो छु म्याथमा।
भोलिको सब्जेक्ट
साइन्समा चाहिँ गाह्रो कुन पोर्सन लाग्छ दिदी हजुरलाई?
मलाई त्यही केमिकल फन्डाहरू, केमिस्ट्री,
केमिस्ट्री। तर केमिस्ट्रीको कुनै कुनै त छोडिदिँदा पनि फरक नपर्ने खालको नि हुन्छ होला नि त के?
त्यही हो, न्युमेरिकलहरू हुन्छ होइन, त्यसमा पनि अब इजी वान त गरिहालिन्छ, अनि अब घोक्ने त घोक्नै पर्छ, अब गएर घोक्ने हो आज।
इजी र न्युमेरिकल भयो। ए अब आज गएर पुरा फुल अन प्र्याक्टिस। आजको अब सक्यो, ढुक्क भएन दि?
यसको त मलाई म ढुक्कै थिएँ।
ए ओके the, हजुरलाई अब एक्जामको भन्दा नि अब जस्तो बाहिर मिडियाहरू आउनुहुन्छ सबैजना होइन, अब हजुर त एउटा पब्लिक फिगर भयो, त्यो पर्सनालिटी वेमा पनि हेर्छौँ नि त, मिडिया प्रेसर चाहिँ कतिको फिल हुन्छ?
ए प्रेसर हुन्छ मलाई, यस्तो छ, त्यही हो कि एउटा स्टुडेन्टले एक्जाममा मात्रै ध्यान दिए पुग्छ होइन, तर मैले चाहिँ दायाँ बायाँ अलि धेरै सबै कुरालाई सहँदै सहँदै गर्नुपर्ने हुनाले अलि बढी प्रेसर भयो हो।
हुन त हामी आइरहेछौँ,
तर अब म युज टु भइसकेँ, अब ठिक।
अब चाहिँ इजी भयो। एक्जाम सकेपछि बाहिर कोही न कोही हुनुहुन्छ भन्ने चाहिँ भइ नै रहन्छ हो दि।
हजुर, म आज एक्सपेक्ट गरेको थिइनँ, किनभने अब अन्तिम दिनमा हुन्छ होला भन्ने सोचेको
फर्स्ट डे सकिसक्यो, लास्ट डेमा त धेरै नै हुन्छ दि, त्यो त स्योर नै हो। अब आज जानु साथै फर्स्टमा खाना खानुभयो कि ब्रेकफास्ट गरेर आउनुहुन्छ कि?
अब ब्रेकफास्ट गरेर आउँछु, 5 बजे हिँड्छु म घरबाट, के अरे सरी 6:30 बजे हिँड्छु अहिले चाहिँ।
ए चाँडै छ।
अनि 5 बजे उठ्छु अनि ब्रेकफास्ट खान्छु, रेडी हुन्छु, त्यही हो।
त्यो नर्मल स्टुडेन्टहरूलाई कस्तो हुन्छ नि, बिहान खाना रुच्छ कि रुच्दैन तपाईँहरूलाई?
हामी त नखाइ आउँछौँ।
डर हुन्छ कि एकदम नखाइकन आउँछ, तपाईँलाई त्यस्तो हुन्छ कि हुँदैन?
होइन, मेरो विचारमा चाहिँ ब्रेकफास्ट खानुपर्छ जस्तो मलाई लाग्छ, त्यही भएर
खानुपर्छ खाना चाहिँ।
जस अलिअलि डर छ तर पनि ठिक छ गर्न सक्छु भन्ने नै छैन।
छ र पास हुन्छु भन्ने छ,
एकदम राम्रो मार्क्सले पास हुनुहुन्छ जस्तो लागिरहेछ मलाई।
थाहा छैन त्यो त, तर पास हुन्छु भन्ने त छ होइन।
पास त
त्यो त चेक गर्ने, अब चेक गर्ने मान्छेको हातमा डिपेन्ड पर्छ।
तपाईँहरूको कस्तो भयो? राम्रो भइरहेछ?
राम्रै भयो।
कस्तो भइरहेछ
राम्रो भएर सबै गर्नुभयो के गर्नु?
हजुर हजुर सबै गरेँ।
सबै नै
हजुर लास्टको त्यो एउटा आउट थ्रो आउने चाहिँ त्योमा चाहिँ कन्फ्युज भएको थियो, त्यो पनि गर्नु चाहिँ गरेको छ।
त्यो प्रोसेसहरूको पनि पैसा के अरे I mean marks आउँछ नि त, उयो अर्निङ जस्तो भइरहेको छ, एक नम्बर पनि म कमाइरहेको छु हुन्छ नि होइन, त्यस्तो
टोटल मार्क्स चाहिँ आउँछ कि आउँदैन।
त्यही भएर ए जस छोड्नु भएको क्वेसन गर्नु
भइरहेछ। छोडेको अघि एक नम्बरको क्वेसन, एक एक नम्बर आउने क्वेसन छोडेछु।
जानेको क्वेसन पनि छोडे दिदीले त एउटा त,
मैले एउटा छोडेछु किनभने ओके यतिको भ्यालु कति हुन्छ भनेर सोध्दा सोचे थियो रहेछ, अनि मैले 1 भनेर मलाई थाहा छैन नलेखाएँ कि, किनभने त्यो त्यस्तो त्यहाँनिर हतारहरू खोइ के कन्फ्युज भइरहेको हुन्छ कि दिमाग नै।
अनि बाहिर आएर भनेपछि चाहिँ मिलाउनु भयो।
बिचमा ब्रेकमा बाहिर निस्किनु भयो कि भएन नि? 3 आवर्स नै फुल इङ्ग्लिस नेपाली हरेकमा फुल टाइम नै बस्नुभयो?
म त 3 आवर्स नै कन्टिन्यू।
क्वेसनहरू के गर्नुभयो? नेपालीहरूको चाहिँ कस्तो भयो हिजो अस्ति नेपालीको
के नेपालीको? ए नेपालीको धेरै लेख्नुपर्ने हुन्छ, एउटा भ्याइन त्यो चाहिँ
त्यो विवेचनात्मक
लास्टको 8 मार्क्स हो, 8 मार्क्सको छोड्नु भएको।
8 मार्क्स हो
हजुर एसे लेख्ने
कुन सबै निबन्ध
यसै लेख्ने।
निबन्ध
त्यही हो,
त्यो चाहिँ भ्याइ नभ्याइ भयो होला त्यसले लेख्न।
भ्याइन भए भयो, अलिक स्लो छोड भ्याएन, तर म राम्रो लेख्छु कि, लेख्नमा चाहिँ म आफ्नो लेख्ने चाहिँ राम्रो हुन्छ मेरो,
स्टार्ट चाहिँ गर्नुभएको थियो, अनि लास्टमा चाहिँ त्यो लेख्न भ्याउनु भएन।
स्पिड कतिको छ दि?
स्पिड स्लो छ त्यही हो।
स्पिडले पनि किन लेख्ने बानी पनि छुट्यो नि त, अहिले त खासै गरिँदैन।
म खासै होमवर्क पनि गर्दैन थिएँ कि धेरै,
बरु टाइप गर्न पाए भए ठिक हुन्थ्यो जस्तो लागिरहेको थियो दि।
होइन है, अप्सन भएर एस नो मात्रै टिप्ने।
त्यो गर्ने भए चाहिँ अझ इजी हुन्छ होला। Thank you the, all the best.
ल त्यस्तो पनि हुन्छ होला।
अनि भोलिको लागि अझ धेरै पढ्नु होला।
ल
अब Physics र बायो मेन, अझ भोलिको गाह्रो छ हो।
हस्, thank you. Thank
भने साइन्स हुन्छ, म्याथमा गाह्रो लाग्छ अरे।
इजिली छ। साइन्स चाहिँ अलिकति गाह्रो छ, तर होइन कन्ठ पार्ने धेरै हुन्छ, न्युमेरिकलको अलिक टेन्सन मात्रै हुने त हो नि।
हो
अल the best the, you're inspiration to all of us है। एकदमै खुसी लाग्छ हजुरले यस्तो गरिरहनु भएको छ भन्दाखेरि, अनि हजुरलाई धेरै धेरै अझ शुभकामना। हामी फेरि भेट्न आइरहन्छौँ the.
है,
Thank you, thank you so much.
thank you, bye.
दिदी कसरी यस्तो मेन्टेन भएर आउनुहुन्छ जस्तो चाहिँ लाग्छ कि लाग्दैन? एक्जाममा बिहान हामी चाहिँ मुख पनि धुन भ्याउँदैनौँ।
नै होइन, ठिक छ,
You don't के अलिकति पनि त्यो फिल हुन्छ कि हुँदैन?
ठिक छ, नै हुन्न,
त्यो हुँदैन, खुसी चाहिँ लागिरहेछ हो।
एकदमै खुसी लाग्छ।
Okay the, thank you so much, all the best the.
हेर्दा चाहिँ त्यस्तो देख्दैन।
त्यो त टाइम
खै कहाँ गएँ?
Thank you. तपाईँ होइन, हिजो पनि तपाईँ
मेरो पनि ल ल खै त एकचोटि छोड न, मेरो मात्रै ल दिदीसँग ल।
Bye.
Thank you sis.
मेरो डाइरेक्टरको उहाँको हो यो, मेरो के अरे फागु मुभीको डाइरेक्टरको हो।
ए जात्रै जात्राको जस्तो त्यो गीत जस्तो। अनि राम्रो छ निशान दाईको गीत।
राम्रो छ होइन गीत?
अब करिश्मा दिदी मोडल गीत
सदाबार नाइकी भनेर थाहा छैन अरे।
सदाबहार नायिका
राम्रोसँग पढ दी, एकदम राम्रोसँग पढ्नु होला। All the best the, bye.
Bye.
बाबु
सेल्फी हान्ने
अब लास्ट
दिदी लास्ट दिन दिदी तपाईँ त आज त थोरै हो दिदी, आज त थोरै होइन त अरू दिन भन्दा।
त्यो अस्ति फर्स्ट डे त टनाटन आउनु
हिजो पनि अस्ति पनि त यति धेरै बेर लिनुभएको थियो त। तपाईँको आज त फर्स्ट दिन हो, ए के अरे फर्स्ट दिन भन्नाले थोरै हो यो त, अरू बेला त यति यति धेरै धेरै लिनु।
दिदीलाई चाहिँ दिक्क लाग्छ ल, अरूहरूलाई चाहिँ ओहो रमाइलो भइरहेको छ जस्तो लागिरहेको छ।
होइन यस्तो मैले त 3 दिनदेखि मैले स्विच अफ गरेको थिएँ फोन, त्यही पनि अब है अब यस्तो नि, तर मिडियाहरूलाई मैले इग्नोर पनि त गर्न मिल्दैन, किनकि मेरो सम्बन्ध उहाँहरूसँग मैले काम गरेदेखि नै छ, त्यसैले पनि गर्न मिल्दैन, त्यही हो।
गर्न मिल्दैन। कहाँ फेरि हामी कस्तो बेस्ट विसेस लिएर आएको हो नि त दिदी, अनि त्यो त गर्नै मिल्दैन नि।
Thank you.
बाई the, by, राम्रोसँग पैसो।
हजुर हस्, bye bye.
आज गाडी त ठिक थियो नि होइन?
Say hi to Samjhana.
आज त पङ्चर हुँदैन होला।
गाडी त ठिक थियो नि होइन?
अहिले पर्फेक्ट बनाएर राख्छु नि।
ए bye the, all the best.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.